त यत्रो सन्धिखर्क जिल्लामा यो सन्धिखर्क हामीलाई केन्द्र परेको ठाउँ हामीलाई त्यही थियो। शिक्षाको जुन मुनि कभर हल बनाउने भनेको जग्गा थियो, हामीलाई त्यही नै सबैलाई चाहिँ सेन्टर पर्ने ठाउँ त्यही छ, सबैको पहिलादेखिको दृष्टि त्यहीँ पुगेको थियो। त्यसैले त्यो जग्गा अहिले व्यक्तिले चाहिँ हडप्दाखेरि कसैलाई चासो छैन, व्यक्तिले त्यहाँ हडपिरहन्, तर अब व्यक्तिले हडपे नि सार्वजनिक जग्गा त कहीँ जाँदैन। हामीलाई ठिक हजुरहरूले जग्गा उपलब्ध गराइदिनु भयो भने त्यो भवन बनाउनको लागि दाजुले भने जस्तै त्यसलाई कुनै गाह्रो छैन, किनकि सन्धिखर्क वासीले मात्रै नभएर त्यो हरेक ठाउँका व्यक्तिहरूले जो यसमा आबद्ध हुनुहुन्छ उहाँहरूको पनि सहयोग हामीलाई मिल्छ। त्यसैले एउटा जग्गा जसरी हुन्छ यसलाई यहाँ मात्र होइन, यहाँबाट गइसकेपछि पनि आपसमा छलफल गर्नुहोस्, के गर्नुपर्छ। हजुरहरू एकजुट हुनुभयो भने किन एउटा संस्थाको भवन बन्न सक्दैन त? सबै ठाउँमा बन्न सकेछ भने अब अर्घाखाँची जिल्लामा हजुरहरू जस्तो व्यक्तित्व यसमा आबद्ध भएर पनि भवन बन्न सकेन भने फेरि अरू जिल्लाकोले के भन्छन् भन्ने कुरा पनि अब सोच्नुपर्ने कुरा छ, किनकि सबै जिल्लामा यो भवन बनिसकेको छ। र मैले के भन्न चाहन्छु भन्दा हामी आज एउटा व्यक्तिले आज हामीले एउटा परिवारको लागि, एउटा फ्यामिलीको लागि हामीले 3 तला भवन बनाउँछौँ। एउटा घर होइन, हामीले अर्घाखाँची जिल्लामा बनाउँछौँ, बुटोलमा बनाउँछौँ, काठमाडौँमा बनाउँछौँ। एउटा फ्यामिलीको लागि, एउटा परिवारको लागि एकजना व्यक्तिले हामीले 3-4वटा भवन उपलब्ध गराउन सक्छौँ, जग्गा 3-4 ठाउँमा किन्न सक्छौँ भने के यदि हामी सबैजना मिलेर एउटा जग्गा हामीले यो ईश्वरीय कार्यको लागि, यो सबैको लागि, सबैको विकासको लागि, चरित्र निर्माणको लागि सबैजना मिलेर के हामीले एउटा जग्गा उपलब्ध गराउन सक्दैन होला? होइन, हामीले आफै विचार गरौँ, सबैजनाको सहयोग साथ भयो भने होइन, एकजनाले हामीले एउटा कति भवनहरू बनाउन सक्छौँ भने सबैको सहयोग भयो भने पक्कै पनि यो ईश्वरीय विश्वविद्यालय बन्छ भन्ने मलाई आशा छ। र आउँदा दिनहरूमा पनि हजुरहरूको साथ र सहयोग त सधैँ रहिरहेको छ, बोलाएको बेलामा आउनुहुन्छ, यही नै हाम्रो लागि खुसीको गर्वको कुरा हो। तर दाजुले भने जस्तै एउटा विकासको लागि हो, मलाई पनि खड्किराखेको थियो। मैले यहाँ कतिजनालाई पनि भन्ने गरेको थिएँ, यहाँ जो टिचरहरू हुनुहुन्छ हामीलाई कहीँ न कहीँबाट निमन्त्रणा दिने गराउनुहोस्, किनकि हामीलाई यहाँ कार्यक्रम कति हुन्छन्। मैले पनि अस्ति मोबाइलमा हेर्छु, समृद्ध समाज बनाउनको लागि कार्यक्रम भनेर राखिएको हुन्छ। समृद्ध समाज कसरी बन्छ भन्ने मानिसमा जब ज्ञान छैन र हामीले दुई चार शब्द बोलेर अगाडि गएर भाषण गरेर मात्रै समृद्ध समाज बन्न सक्दैन। समृद्ध समाजको लागि के गर्नुपर्छ त? चरित्रवान मूल्यहरूको विकास, आन्तरिक सशक्तिकरण। जीवनमा जब हामीले यो परिवर्तन ल्याउँदैनौँ तबसम्म यो समृद्ध समाज बन्न सक्दैन। त्यसैले बाहिरी रूपमा विकास भएको छ सन्धिखर्क जिल्लामा, शान्ति बगैँचा आज कति राम्रो बनेको छ। त्यस्तै गरेर आज हामीले एउटा मूर्तिलाई राख्नको लागि गौतम बुद्धको मूर्ति आयो काठमाडौँबाट। गौतम बुद्धको जड मूर्ति थियो। हुन त गौतम बुद्धले हाम्रो लागि धेरै शिक्षा दिएर जानुभएको छ, शान्तिको दूत हुनुहुन्छ। मैले नराख्नु भन्न खोजेको त होइन, उहाँको लागि आज जड मूर्ति राख्नको लागि स्थान मिलिरहेको छ, मूर्तिहरू राख्नको लागि स्थान मिलिरहेको छ, तर समाजमा जसले विकासको कामहरू गरिरहेको छ उसको लागि जग्गा उपलब्ध हुन सकिरहेको छैन। त्यसैले यो अलिकति गहिरो रूपले सोचिदिनु हुनेछ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यो एक वर्ष जति भयो, पहिला त हुन्छ बनाउनुहोस् भनेर सुरु भनिहाल्नुभयो सिडिओ सर, हाम्रो नगर प्रमुख कमल दाजु एकदमै सकारात्मक हुनुहुन्थ्यो, अनि बनाउनुहोस् भन्नुभयो, हामीले तारबार पनि गऱ्यौँ, तर त्यहाँ तार उखलिने बोर्ड च्यातिने काम भयो। भए तापनि केही थिएन, जग्गा त त्यहीँ छ, कोही गएको छैन। त्यहाँ त भर्खरै खुमलाल बुवाले पनि हिजो मलाई भन्नुभयो, त्यहाँ हामीले अब जसरी हुन्छ नगरपालिकाले गर्न चाह्यो भने गर्न अरू ठाउँबाट पनि मलाई भन्नुभयो, किनकि अहिले नगरपालिका र सिडिओ सरको हातमा हुन्छ, उहाँहरू मिल्नुभयो भने जे पनि हुनसक्छ। त्यहाँ भर्खरै हामीले डोजर लगाएर त्यहाँ हामीले अलिकति सबैजना गएर, किनकि हामी मात्र गएर हुँदैन, ब्रह्मकुमारी दुईजना गएर त्यहाँ तारबार गरेर त्यहाँ कसैले चाहिँ पत्याउँदैनन्, हजुरहरू सबै गएर यो सार्वजनिक जग्गा हो, यहाँ कसैले हस्तक्षेप गर्न पाउन्न भनेपछि मात्र त्यहाँका मान्छेले मान्ने हुन्। कसले विरोध गर्छ ठिक छ, यदि विरोध गर्छन् भने पनि ती व्यक्तिहरूलाई हामी यहाँ बोलाउँछौँ, ती व्यक्तिहरूसँग हामी अन्तर्क्रिया कार्यक्रम राख्छौँ, ती व्यक्तिहरूलाई हामीले यहाँको बारेमा बताउँछौँ, सायद नबुझेर हुनसक्छ।
कुन कुन व्यक्तिहरूले उहाँहरूले विरोध गर्नुभएको छ उहाँहरूलाई हामी यहाँ बोलाउनेछौँ। तर जग्गा हामीलाई त्यहीँको एकदमै सबैलाई सेन्टर पनि, किनकि कोही बुढाबुढी हुनुहुन्छ, कोही बच्चा बच्चीहरू छन्, भोलि बिहान हजुरहरू सबै जाने ठाउँ हो। भोलि बिहान शान्ति सबैलाई चाहिएको छ। संसारमा आज के को अभाव छ? शान्ति र सुखको अभाव छ। सबै चिज मिलिरहेको छ तर भित्र आन्तरिक शान्ति छैन। त्यसैले सबैलाई चाहिने शान्ति हो। हजुरहरू पनि एक दिन त्यो ठाउँमा जानुपर्छ, यो ठाउँमा नआइकन जीवनमा कसैलाई पनि शान्ति मिल्नेवाला छैन। यो आज हजुरहरूले गहन यसलाई अनुभूति नगरे तापनि एक दिन न एक दिन हजुरहरूले यो कुरालाई स्वीकार गर्नुहुनेछ। त्यसैले यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय कुनै धर्म होइन, ओम शान्ति कुनै धर्म होइन। ओम शान्ति हामीले नमस्ते गरे जस्तै हो। यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय हो। विद्यालयमा पढाइ हुन्छ, आध्यात्मिक पढाइ हुन्छ। आध्यात्मिकता र धर्ममा धेरै अन्तर छ। धर्म भनेको मान्छेले मन्दिर जाने, टीका लगाउने, पूजा गर्ने, शङ्ख घण्ट हल्लाउनेलाई मात्र धर्म भनेर मानिरहेको छ। तर धर्म भनेको जीवन आचरणलाई परिवर्तन गर्नु, आफूलाई चाहिँ देवत्वतिर लैजानु, दैवी गुणहरूले जीवनलाई सजाउनु, समाजमा रहेका विकृतिहरूलाई भस्म गर्नु। वास्तवमा यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले हो यही गर्दै आइरहेको छ। मान्नलाई शिवलाई मानिन्छ, ज्योतिलाई मानिन्छ, मेडिटेसन हुन्छ, मेडिटेसनबाट आत्मबल, आत्मशक्ति, आत्मजागृति हुन्छ, आत्मामा रहेका शक्तिहरू बाहिर निस्किन्छन्। त्यसैले हजुरहरूको कार्यक्षेत्रलाई पनि एकदमै टेवा दिने चाहिँ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय हो। हजुरहरू पनि धेरै समय दिन नसके तापनि केही समय मिल्छ भने आधा घन्टा एक घन्टा नजिक हुनुहुन्छ, बुटोलमा जानुहुन्छ भने न्यायाधीशहरूले क्लास गर्नुहुन्छ, अनि अरू ठाउँमा जानुहुन्छ भने कोही सिडिओ सरहरूले क्लास गर्नुहुन्छ, नगर प्रमुखहरूले क्लास गर्नुहुन्छ, नित्य रूपमा क्लास गर्नुहुन्छ। यहाँको आध्यात्मिक पढाइ हो। यहाँ कोही पूजा ढोङ अन्धविश्वासको कुरा होइन, किनकि विद्यालयमा अन्धविश्वासको कुरा हुँदैन। यहाँ पढाइ यथार्थ पढाइ छ, गीता ज्ञानको पढाइ छ, जसले हाम्रो जीवनलाई परिवर्तन गर्छ। र हजुरहरू पनि यो संस्थामा आउनुहुनेछ र यो पढाइलाई अझै गहिरो तरिकाले बुझ्नुहुनेछ। जबसम्म हामीले अनुभूति गर्दैनौँ तबसम्म विश्वास हुँदैन। विश्वास गर्नको लागि, अनुभूति गर्नको लागि टाइम दिनुहोस्, आउनुहोस्, यहाँ हो कि होइन, सत्य हो कि होइन बुझ्नुहोस्, यसले के गरिरहेछ चिन्नुहोस्। हामीलाई हरेक कार्यक्रमहरूमा बोलाएर दुई चार शब्द राख्न दिनुहोस्, तब त मान्छेले चिन्न सक्ला, यो संस्थालाई अगाडि बढाउन सक्नुहोला। किनकि अरू ठाउँमा हरेकले बोलाउनुहुन्छ, जुन कार्यक्रम चाहे नगरपालिकाको कार्यक्रम होस्, चाहे वडा कार्यालयको कार्यक्रम होस्, चाहे हरेक ठाउँको क्षेत्रहरूमा क्लबको होस् कि हरेक कार्यक्रममा चाहिँ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयलाई आमन्त्रण हो। हामीले त्यहाँ गएर हजुरहरूलाई एउटा शान्तिको भाइब्रेसन बसी बसी पनि हामी दिन सक्छौँ। हामी तपस्या गर्छौँ संसारलाई शुद्ध र पवित्र बनाउनको लागि। बिहान बिहान हामी 3 3:30 बजे उठेर यहाँ यो सन्धिखर्कको भाइब्रेसन राम्रो होस्, पवित्र हुन् आत्माहरू, योगी बनुन्, चरित्रवान बनुन् भनेर शुभ सङ्कल्पका तरङ्गहरू हामीले बिहान उठेर पनि तपस्याको माध्यमबाट दिने गर्छौँ। यो गुप्त रूपमा भइरहेको छ, बाहिर प्रत्यक्ष रूपमा त्यति नदेखिए तापनि हजुरहरूले हामीलाई एउटा मौका दिनुहोस्, सेवा गर्ने मौका दिनुहोस्। हामी यहाँ आएर यहाँ 9-10 हजार भाडा तिरेर बसिरहेका छौँ भने हजुरहरूले यदि सेवाको मौका दिनुहुन्न भने त हामीले के गरौँ, होइन? मौका दिनुहोस्। हामी हजुरहरूले बोलाएको खण्डमा हजुरहरूले जहाँ हामीलाई सेवाको लागि मौका दिनुहुन्छ त्यहाँ हामी हाजिर हुनेछौँ, सेवा गर्नेछौँ। त्यसैले यो अवसर चाहिँ प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै फेरि पुनः पनि आउँदै गरेको विजयादशमीले त भर्खरै हामीले बिदाई गरेका छौँ र विजयादशमी भनेको पनि विकृतिहरूमाथिको विजयको प्रतीक भनेकै विजयादशमी हो। तर हामीले के गर्यौँ भन्दा निर्दोष प्राणीहरूको हत्या गरेर मन्दिरमा देवी मालाई खुसी पार्नको लागि मन्दिरमा गएर निर्दोष प्राणीहरूको हत्या बलि दिने चलन चलायौँ। तर वास्तविक रूपमा बलि भनेको विकारको बलि दिने रहेछ, क्रोधको बलि दिने रहेछ, अभिमानको बलि दिने रहेछ। जबसम्म यो विकृतिहरू देवीको अगाडि भनेको के रहेछ भन्दा हजुरहरूलाई थाहा छ, मन्दिरमा चाहिँ पाठा चढ्ने गर्छ, पाठी चढाउँदैनन्, पाठा चढाउँछन्। यसको भावार्थ के रहेछ भन्दा जबसम्म नारी, अहिले नारीको अगाडि हजुरहरूले माउन्ट आबुमा देख्नुभयो, एउटा नारीको अगाडि सबै भन्न कि एउटा अभिमान जो छ हामीभित्रको अभिमान, नारी अगाडि बढ्यो भनेर अभिमान आउनु भएन। नारीको अगाडि सम्पूर्ण विकार र विकृतिहरू समर्पण गरिदिनु नै त्यो देवीको अगाडि गएर बलि दिनु रहेछ कि। जहाँ नारीको सम्मान हुन्छ, जहाँ नारीलाई दिलदेखि सम्मान गरिन्छ, घरमा पनि त्यो घरमा शान्ति हुन्छ। र हाम्रो चेतनारायण दाजुको घरमा जो दिपा म्याडम हुनुहुन्छ, उहाँ त रोज यहाँ क्लास गर्नुहुन्छ। जसको श्रीमती रोज क्लासमा आउनुहुन्छ उहाँको घरमा सुख शान्ति नहोस् यो त कुरै भएन होइन। उहाँहरूको जीवनमा परिवर्तन आएको छ। त्यसैले अब आउँदै गरेको यो दीपावली, भाइटिका, छठ पर्वको विशेष गरेर हजुरहरू सम्पूर्ण यो ड्यासमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई म चाहिँ यो शुभ दीपावलीको उपलक्ष्यमा हजुरहरूको आत्मा सधैँ बलिरहोस्, उन्नति प्रगति हुँदै रहोस्, यो शुभकामना शुभभावना दिन चाहन्छु। र हाम्रो जुन दुई निकायबाट जुन सशस्त्र प्रहरी र रामबाण गुल्मबाट आउनुभएका जुन प्रमुखज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि आज धेरै धेरै धन्यवाद। म उहाँ जुन सशस्त्र प्रहरीका प्रमुख हुनुहुन्छ उहाँलाई त मैले बोलाउने कोसिस गरिरहेको थिएँ, तर यो दसैँको बिचमा चाहिँ अलिकति अब सबैजना घर घर जानुभएको उपस्थिति नहुनुहोला भनेर चाहिँ भेला गराउने यस्तो कार्यक्रम राखेको थिएँ। त्यसैले उहाँ पनि आउनुहुनेछ, उहाँ पनि क्लास गर्नुहुन्थ्यो अरे, टाइम मिलाएर क्लास गर्न आउनुहुनेछ हामीले आशा राखेका छौँ। त्यसै गरेर हामीले ब्यारेकमा पनि पहिला एकजना प्रमुख हुनुहुन्थ्यो, उहाँले हामीलाई यहीँ निमन्त्रणा दिएर ब्यारेकमा पनि हामीले दुई तिनवटा कार्यक्रम गरेका थियौँ। जो इन्टरनेसनल ट्रेनर आउनुभएको थियो उहाँलाई पनि हामी त्यहाँ लिएर गएर प्रशिक्षण दिएका थियौँ। यस्तो प्रशिक्षणको लागि होइन हजुरहरूले अन्तबाट कुनै ट्रेनरलाई बोलाउनुहोस् भन्नुहुन्छ भने पनि हामी बोलाउन तयार छौँ होइन। एकपटक हजुरहरूले बुझ्नुहोस्, बुझेपछि फेरि थाहा हुन्छ के रहेछ भन्ने कुरा। र उहाँ हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ आज यसरी आउनुभयो कार्यक्रममा होइन। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यसै गरी फेरि फेरि कार्यक्रममा पनि आउनुहुनेछ भन्ने आशा राख्दै मेरा शुभभावनाका भनाइहरू यहीँ अन्त्य गर्दै र आजको यस कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। ओम शान्ति।